चर्चित गायिका एलिना चौहान आज विवाह बन्धनमा बाँधिएकी छिन्। उनले आफूले भित्री मनदेखि मन पराएको युवकसँग विवाह गर्न पाउँदा अत्यन्तै खुसी व्यक्त गरेकी छिन्। तर एलिना चौहानको केही समय अगाडि तिनै युवकसँग ब्रेकअप भएको भन्ने समाचार पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। के त्यो ब्रेकअप भएको समाचार वास्तविक थियो त? र एलिना चौहानले विवाह गर्न लागेका ती युवक को हुन् त? आजको यस भिडियोमा यही विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। झापाको बिर्तामोडको बिर्ता पार्टी प्यालेसमा विवाह मण्डप सजिएको छ। चारैतिर रङ्गी बिरङ्गी लाइटले त्यो बिर्ता पार्टी प्यालेस सजाइएको छ र बिर्तामोडको त्यो पार्टी प्यालेसमा विवाहको रौनक छाएको छ। एलिना चौहान हातमा मेहन्दी लगाएर उनी सजिएकी छिन्। उनी नक्कली गहना र महँगो लेहेङ्गामा उनी सजिएकी छिन्। रातो सारीमा उनी सजिएकी छिन्। दुलहीको रूपमा एलिना चौहान झन कति राम्री देखिरहेकी छिन्। एलिना चौहानसँग विवाह गर्ने ती युवक विष्णु सापकोटा हुन्। विष्णु सापकोटा बागलुङ जिल्लामा घर रहेको छ र उनी बागलुङबाट जन्ती लिएर वैशाख 4 गते राति नै उनी बिर्तामोड पुगिसकेका छन्। दुलहा विष्णु सापकोटा पनि निकै खुसी देखिरहेका छन्, किनभने उनले पनि आफूले मन पराएको युवतीसँग विवाह गर्न पाउँदाखेरि। गायिका एलिना चौहान र ती युवक विष्णु सापकोटाको बीचमा लभ कसरी पर्यो त, यसको विषयमा थोरै कुराकानी गरौँ। गायिका एलिना चौहान अहिले 25 वर्षकी पुगेकी छिन्। एलिना चौहान सानैदेखि गायन कलामा उनी रुचि राख्ने गर्थिन् र उनी ससानो कार्यक्रमहरूमा पनि धेरै जाने गर्थिन्। एलिना चौहान साङ्गीतिक कार्यक्रम लिएर जब अस्ट्रेलिया गएका थिइन्, त्यही बेला ती बागलुङका विष्णु सापकोटा युवक पनि अस्ट्रेलियामा व्यापार गरेर बसेका रहेछन्। त्यही साङ्गीतिक कार्यक्रममा गायिका एलिना चौहान र विष्णु सापकोटा बीचमा परिचय हुन्छ र त्यहीँबाट परिचय भइसकेपछि विष्णु सापकोटाको लिरिक्समा 4-5 वटा गीत पनि एलिना चौहानले गाएकी थिइन्। विष्णु सापकोटाको लिरिक्समा एलिना चौहानले 4-5 वटा गीत गाइसकेपछि उनीहरू झन नजिकिए र उनीहरूको नियमित फोनमा कुराकानी हुन थाल्छ र कुराकानी गर्दा गर्दै उनीहरू दुवैले एक अर्कालाई माया गर्न थाल्छन् र उनीहरूको प्रेम हुन्छ। जब एलिना चौहान धोकेबाज हौ तिमी गीत भाइरल भइसकेपछि उनलाई विभिन्न स्टेज कार्यक्रमहरूमा उनलाई बोलाउन थालियो। एलिना चौहान निकै व्यस्त थिइन्। गायिका एलिना चौहान स्टेज कार्यक्रमहरूमा उनी भ्याइ नभ्याइ उनी हरेक कार्यक्रममा उपस्थित हुन थालिन् र उनलाई कार्यक्रमको आयोजना गर्ने आयोजकहरूले चारैतिरबाट उनलाई बोलाउन थालियो र त्यही साङ्गीतिक कार्यक्रममा व्यस्त भइरहेकी थिइन् गायिका एलिना चौहान। त्यही बेला उनीहरूको बीचमा ब्रेकअप भएको भन्ने एउटा गलत समाचार सामाजिक सञ्जालमा भाइरल हुन्छ। गायिका एलिना चौहान र विष्णु सापकोटाको बीचमा जुन लभ चलिरहेको थियो, त्यो लभ ब्रेकअप भएको छ भन्ने गलत समाचार सम्प्रेषण भइसकेपछि उनीहरूले पनि थाहा पाए र थाहा पाइसकेपछि यो समाचारलाई हामीले स्पष्टीकरण दिनु हुँदैन, हामीले विवाह गरेर देखाइदिनु पर्छ भनेर उनीहरूले विवाह गर्ने एउटा अन्तिम निष्कर्षमा पुग्छन्। गायिका एलिना चौहान आफ्नो परिवारलाई विष्णु सापकोटा युवक मन परेको भनेर आफ्नो परिवारलाई बताउँछिन्। उता विष्णु सापकोटाले एलिना चौहान मन परेकी भनेर आफ्नो परिवारमा कुरा राख्छन्। दुवैको परिवारले सहमति जनाइसकेपछि उनीहरूले विवाह गर्ने मिति तय गर्छन् 2081 साल वैशाख 5 गते। अहिले झापाको बिर्तामोडको बिर्ता पार्टी प्यालेसमा विवाहको रौनक छाएको छ। गायिका एलिना चौहान र व्यवसायी विष्णु सापकोटा बीच विवाह गरेर उनीहरू नयाँ दाम्पत्यको जीवनको सुरुवात गरेका छन्। दुवैले एक अर्कालाई भित्री मनदेखि मन पराएपछि उनीहरूले विवाह बन्धनमा बाँधिए र दुवैजना निकै खुसी देखिएका छन्। विवाह मण्डपमै रहेर गायिका एलिना चौहानले थुप्रै मिडियाहरूमा पनि अन्तर्वार्ता दिइरहेकी छिन् र उनीहरूको केही समय अगाडि ब्रेकअप भएको जुन समाचार सामाजिक सञ्जालमा भाइरल भएको थियो, त्यो गलत थियो भनेर उनले भनिरहेकी छिन्।
आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।